सम्पूर्णमा नमस्कार। श्रीमद्भगवद्गीताको चौथो अध्याय ज्ञान कर्म सन्यास संयोगको विषयमा तपाईहरूको माझ चर्चा गर्न चाहन्छु। श्रीमद्भगवद्गीताको चौथो अध्याय ज्ञान कर्म सन्यास संयोग केवल ज्ञानको चर्चा मात्र होइन, कर्म, ज्ञान र आध्यात्मिक जीवन बीचको गहिरो सम्बन्धलाई स्पष्ट पार्ने अध्याय हो। तेस्रो अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई निष्काम कामको शिक्षा दिनुभयो, तर अर्जुनको मनमा फेरि अर्को जिज्ञासा उठ्यो। भगवान कहिले जन्मिनु भएको जस्तो देखिन्छ, तर उहाँले कसरी भन्नुभयो कि यो योग प्राचीन कालमा सूर्यदेव विवस्वानलाई सुनाउनु भएको थियो? यस प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्णले आफ्नो दिव्य स्वरूप, अवतारको उद्देश्य, ज्ञानको महत्त्व र कर्मको वास्तविक रहस्य बताउनुहुन्छ। यही कारणले यो अध्यायलाई ज्ञान कर्म सन्यास संयोग भनिएको हो। चौथो अध्यायको महत्त्व, ज्ञान र कर्मको समन्वय। यो अध्यायले सिकाउँछ कि ज्ञान बिना कर्म अधुरो हुन्छ र कर्म बिना ज्ञान निष्प्रभावी हुन्छ। सही ज्ञानले कर्मलाई पवित्र बनाउँछ। भगवानको अवतारको उद्देश्य, जब जब संसारमा धर्म कमजोर हुन्छ र अधर्म बढ्छ, तब भगवान धर्मको रक्षा गर्न अवतार लिनुहुन्छ। कर्मको रहस्य, सबै कर्म बाध्ने हुँदैन। भगवानलाई समर्पित, निष्काम र धर्म अनुसार गरिएको कर्मले मानिसलाई मुक्तितर्फ लैजान्छ। ज्ञानको महिमा, ज्ञानलाई सबैभन्दा ठुलो पवित्र शक्ति मानिन्छ। ज्ञानले अज्ञान, भ्रम र पापलाई नष्ट गर्छ। आम मानिसले सिक्नुपर्ने मुख्य शिक्षाहरू। क, जब धर्म कमजोर हुन्छ, भगवान मार्गदर्शन गर्न आउनुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। अर्थात् जब जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन्छ, तब म अवतार धारण गर्छु। जीवन उपयुक्त शिक्षा, जीवनमा अन्याय, कठिनाई वा अन्धकार देखिँदा निराश हुनु हुँदैन। सत्य र धर्म अन्ततः विजय हुन्छ। ईश्वरले कुनै न कुनै माध्यमबाट धर्मको रक्षा गर्नुहुन्छ। ख, भगवानको जन्म र कर्मको दिव्य क्षण। भगवानको जन्म मानिस जस्तो कर्मबन्धनका कारण होइन, उहाँ लोक कल्याणका लागि अवतार लिनुहुन्छ। जीवन उपयुक्त शिक्षा, हामीले पनि आफ्नो जीवन केवल व्यक्तिगत स्वार्थको लागि होइन, समाज र मानवताको हितको लागि उपयोग गर्नुपर्छ। जीवनको उद्देश्य केवल कमाउनु र उपभोग गर्नु मात्र होइन, अरूको हित गर्नु पनि हो। ज्ञानले अज्ञान हटाउँछ। श्रीकृष्ण भन्नुहुन्छ कि ज्ञानभन्दा पवित्र अर्को कुनै वस्तु छैन। जीवन उपयुक्त शिक्षा, अज्ञानका कारण मानिस गलत निर्णय गर्छन्। सही ज्ञानले डर हटाउँछ, भ्रम हटाउँछ, आत्मविश्वास बढाउँछ, जीवनलाई सही दिशा दिन्छ। त्यसैले जीवनभर सिकिरहनु नै बुद्धिमानी हो। ग, गुरुबाट ज्ञान लिनुपर्छ। श्रीकृष्णले भन्नुहुन्छ, विनम्रतापूर्वक प्रश्न गर, सेवा गर अनि ज्ञानी गुरुबाट ज्ञान प्राप्त गर। जीवन उपयुक्त शिक्षा, आज इन्टरनेटमा धेरै जानकारी पाइन्छ, तर सबैभन्दा सत्य हुँदैन। सही गुरु, योग्य शिक्षक वा अनुभवी व्यक्तिबाट सिक्ने बानीले जीवनलाई सही मार्गमा लैजान्छ। अहङ्कारले ज्ञान प्राप्त हुँदैन, विनम्रताले मात्र हुन्छ। न कर्मलाई ज्ञानले पवित्र बनाउँछ। केवल काम गर्नु पर्याप्त हुँदैन। सही उद्देश्य, सही भावना र सही ज्ञानको साथ गरेको भए कर्म नै श्रेष्ठ हुन्छ। जीवन उपयुक्त शिक्षा, एउटा काम दुईजनाले गर्न सक्छ। एकले लोभका लागि, अर्कोले सेवाको लागि। काम एउटै भए पनि भावना फरक भएकाले परिणाम पनि फरक हुन्छ। शङ्का मानिसले सबैभन्दा ठुलो शत्रु हो। श्रीकृष्ण भन्नुहुन्छ, सन्देह गर्ने मानिस न यो संसारमा सुखी हुन्छ न परलोकमा। जीवन उपयुक्त शिक्षा। त्यस्तो अर्के यार। सम्पूर्णमा नमस्कार। श्री भगवद्गीताको चौथो अध्याय ज्ञान कर्म सन्यास संयोगको विषयमा तपाईहरूको माझ आज हामी चर्चा गर्नेछौँ। श्रीमद्भगवद्गीताको चौथो अध्याय ज्ञान कर्म सन्यास संयोग केवल ज्ञानको चर्चा मात्र होइन, कर्म, ज्ञान, आध्यात्मिक जीवन बीचको गहिरो सम्बन्धलाई स्पष्ट पार्ने अध्याय हो। तेस्रो अध्यायमा भगवान श्री कृष्णले अर्जुनलाई निष्काम कामको शिक्षा दिनुभयो, तर अर्जुनको मनमा फेरि अर्को जिज्ञासा उठ्यो, भगवान अहिले जन्मिनु भएको जस्तो देखिन्छ, तर उहाँले कसरी भन्नुभयो कि यो योग प्राचीन कालमा सूर्यदेव विवस्वा हैन के हो आज। सम्पूर्णमा नमस्कार। श्रीमद्भगवद्गीताको चौथो अध्याय ज्ञान कर्म सन्यास संयोगको विषयमा तपाईहरूको माझ आज चर्चा गर्न चाहन्छु। श्रीमद्भगवद्गीताको चौथो अध्याय ज्ञान कर्म सन्यास संयोग केवल ज्ञानको चर्चा मात्र होइन, कर्म, ज्ञान र आध्यात्मिक जीवन बीचको गहिरो सम्बन्धलाई स्पष्ट पार्ने अध्याय हो। तेस्रो अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई निष्काम कर्मको शिक्षा दिनुभयो, तर अर्जुनको मनमा फेरि अर्को जिज्ञासा उठ्यो, भगवान कहिले जन्मिनु भएको जस्तो देखिन्छ, तर उहाँले कसरी भन्नुभयो कि यो योग प्राचीन कालमा सूर्यदेव विवस्वानलाई सुनाउनु भएको थियो। यस प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्णले आफ्नो दिव्य स्वरूप, अवतारको उद्देश्य, ज्ञानको महत्त्व र कर्मको वास्तविक रहस्य बताउनुहुन्छ। यही कारणले यो अध्यायलाई ज्ञान कर्म संन्यास संयोग भनिएको हो। 1. चौथो अध्यायको महत्त्व, ज्ञान र कर्मको समन्वय। यो अध्यायले सिकाउँछ कि ज्ञान बिना कर्म अधुरो हुन्छ र कर्म बिना ज्ञान निष्प्रभावी हुन्छ। सही ज्ञानले कर्मलाई पवित्र बनाउँछ। भगवानको अवतारको उद्देश्य। जब जब संसारमा धर्म कमजोर हुन्छ र अधर्म बढ्छ, तब भगवान धर्मको रक्षा गर्न अवतार लिनुहुन्छ। कर्मको रहस्य। सबै कर्म बाध्य हुँदैन। भगवानलाई समर्पित, निष्काम र धर्म अनुसार गरिएको कर्मले मानिसलाई मुक्तितर्फ लैजान्छ। ज्ञानको महिमा। ज्ञानलाई सबैभन्दा ठुलो पवित्र शक्ति मानिएको छ। ज्ञानको अज्ञान, भ्रम र पापलाई नष्ट गर्छ। 2. आम मानिसले सिक्नुपर्ने मुख्य शिक्षाहरू। क. जब धर्म कमजोर हुन्छ, भगवान मार्गदर्शन गर्न आउनुहुन्छ। श्रीकृष्णले भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। अर्थात् जब जब धर्मको ह्रास र अधर्मको वृद्धि हुन्छ, तब म अवतार धारणा गर्छु। जीवन उपयुक्त शिक्षा। जीवनमा अन्याय, कठिनाई वा अन्धकार देखिँदा निराश हुनु हुँदैन। सत्य र धर्म अन्ततः विजय हुन्छ। ईश्वरले कुनै न कुनै माध्यमबाट धर्मको रक्षा गर्नुहुन्छ।
ख. भगवानको जन्म र कर्म दिव्य छन्। भगवानको जन्म मानिस जस्तो कर्म बन्धनका कारण होइन, उहाँ लोक कल्याणका लागि अवतार लिनुहुन्छ। जीवन उपयुक्त शिक्षा। हामीले पनि आफ्नो जीवन केवल व्यक्तिगत स्वार्थको लागि होइन, समाज र मानवताको हितको लागि उपयुक्त गर्नुपर्छ। जीवनको उद्देश्य केवल कमाउनु र उपभोग गर्नु मात्र होइन, अरूको हित गर्नु पनि हो। ग. ज्ञानले अज्ञान हटाउँछ। श्रीकृष्ण भन्नुहुन्छ कि ज्ञान भन्दा पवित्र अर्को कुनै वस्तु छैन। जीवन उपयुक्त शिक्षा। अज्ञानको कारण मानिस गलत निर्णय गर्छ। सही ज्ञानले डर हटाउँछ, भ्रम हटाउँछ, आत्मविश्वास बढाउँछ, जीवनलाई सही दिशा दिन्छ। त्यसैले जीवनभर सिकिरहनु नै बुद्धिमानी हो। ग. गुरुबाट ज्ञान लिनुपर्छ। श्रीकृष्णले भन्नुहुन्छ, विनम्रतापूर्वक प्रश्न गर, सेवा गर अनि ज्ञानी गुरुबाट ज्ञान प्राप्त गर। जीवन उपयुक्त शिक्षा। आज इन्टरनेटमा धेरै जानकारी पाइन्छ, तर सबै सत्य हुँदैन। सही गुरु, योग्य शिक्षक वा अनुभवी व्यक्तिबाट सिक्ने बानीले जीवनलाई सही मार्गमा लैजान्छ। अहङ्कारले ज्ञानलाई प्राप्त हुँदैन, विनम्रताले मात्र हुन्छ। न कर्मलाई ज्ञानको पवित्र बनाउँछ। केवल काम गर्नु प्राप्त हुँदैन। सही उद्देश्य, सही भावना र सही ज्ञानका साथ गरिएको कर्म नै श्रेष्ठ हुन्छ। जीवन उपयुक्त शिक्षा। एउटै काम दुईजनाले गर्न सक्छन्, एकले लोभको लागि, अर्कोले सेवाको लागि। काम एउटै भए पनि भावना फरक भएकाले परिणाम पनि फरक हुन्छ। च. शङ्का मानिसको सबैभन्दा ठुलो शत्रु हो। श्रीकृष्णले भन्नुहुन्छ, सन्देह गर्ने मानिस न यो संसारमा खुसी हुन्छ न परलोकमा। जीवन उपयुक्त शिक्षा। अत्याधिक शङ्काले निर्णय गर्न गाह्रो हुन्छ, अवसर गुम्छ, सम्बन्ध बिग्रिन्छ, आत्मविश्वास हराउँछ। सत्य बुझेर विवेकका साथ निर्णय गर्नुपर्छ। छ. ज्ञानले पापलाई पनि नष्ट गर्न सक्छ। श्रीकृष्णले भन्नुहुन्छ, यदि कुनै व्यक्ति धेरै गल्ती गरेको भए पनि सच्चा ज्ञान प्राप्त भएपछि ऊ परिवर्तन हुन सक्छ। जीवन उपयुक्त शिक्षा। जीवनमा गल्ती गर्नु अन्त्य होइन, गल्तीबाट सिकेर सुध्रिनु नै वास्तविक प्रगति हो। ज्ञानले मानिसलाई नयाँ जीवन दिन सक्छ। ज. सबै कर्म भगवानलाई अर्पण गर। जब मानिस आफ्नो कामलाई भगवानको सेवा सम्झेर गर्छ, तब कर्म बन्धन बन्दैन। जीवन उपयुक्त शिक्षा। विद्यार्थीको अध्ययन भगवानलाई अर्पण हो। डाक्टरको सेवा भगवानको सेवा हो। किसानको खेती पनि पूजा हो। कर्मचारी इमान्दारी काम पनि साधना हो। जब काममा पवित्र भावना हुन्छ, तब जीवनमा सन्तुष्टि आउँछ। झ. ज्ञान र कर्म मिलेर पूर्ण जीवन बन्छ। केवल ज्ञान भए र कर्म नगर्ने व्यक्ति पनि अधुरो हुन्छ। केवल कर्म गरेर ज्ञान नलिने व्यक्ति पनि दिशाहीन हुन्छ। जीवन उपयुक्त शिक्षा। सफल जीवनको लागि सही सोच, सही ज्ञान, सही कर्म र सही उद्देश्य आवश्यक हुन्छ। चौथो अध्यायको मुख्य सन्देश। यो अध्यायले हामीलाई सिकाउँछ कि भगवान धर्मको रक्षा गर्न समय समयमा अवतार लिनुहुन्छ। ज्ञान सबैभन्दा ठुलो पवित्र शक्ति हो। गुरुबाट विनम्रपूर्वक ज्ञान लिनुपर्छ। ज्ञानले अज्ञान र पाप दुवैलाई नष्ट गर्छ। शङ्काभन्दा विश्वास र विवेक श्रेष्ठ हुन्छ। कर्मलाई भगवानको सेवा सम्झेर गर्नुपर्छ। ज्ञान र कर्मको समन्वयले जीवन सफल हुन्छ। आफ्नो कामलाई लोक कल्याणसँग जोड्दा जीवन अर्थपूर्ण बन्छ। ज्ञान कर्म संज्ञा संयोगले मानिसलाई केवल काम गर्न मात्र होइन, सही ज्ञानका साथ सही उद्देश्यका लागि काम गर्न सिकाउँछ। यस अध्यायले भगवानको दिव्य स्वरूप, ज्ञानको शक्ति र निष्काम कर्मको वास्तविक अर्थलाई स्पष्ट पार्छ। पहिलो अध्यायले भ्रम देखायो, दोस्रो अध्यायले आत्मज्ञान दियो, तेस्रो अध्यायले कर्मको महत्त्व सिकायो र चौथो अध्यायले ज्ञान र कर्मलाई एकसाथ जोडेर जीवनलाई आध्यात्मिक उन्नतिको मार्गमा अघि बढाउने सूत्र प्रदान गर्छ। सत्य ज्ञानले अज्ञान हटाउँछ, निष्काम कर्मले मनलाई शुद्ध बनाउँछ र भगवानमा समर्पित जीवनले मानिसलाई शान्ति, सफलता र मोक्षतर्फ अग्रसर गराउँछ। तपाईलाई आजको भिडियो यो मन पर्यो कि परेन? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी अर्को भाग लिएर तपाईहरूको माझ फेरि उपस्थित हुनेछौँ। धन्यवाद।